हेलो एन्ड नमस्ते। म पनि अचम्ममा छु कि यसपालि, लाइक यसपालि भनेको अस्ति भर्खर गोसाइकुण्ड ट्रेक गरेको एन्ड लाइक आज भोलि एन्ड पर्सि बिदा भयो। सो घर आएँ 10 बजे अघि न कलेजबाट। त्यस पछाडि चाहिँ 3 दिन बिदा छ, के गर्ने, जाउँ घुम्न जस्तो लाग्यो। सो सरप्राइज नै म पनि, like within a minute I plan and I pack my bag, then after like I started my bike अनि म हिँडेँ क्या। र अहिले मैले यस्तो ठाउँमा आएर स्टार्ट गरिरहेको छु भिडियो है। काठमाडौँबाट भर्खर 1 घन्टा आएँ, जर्सिमपौ आइपुगेँ। क्या ओ my God, हेर है, अब यहीँनिर आइपुग्दा मलाई यस्तो भ्यू देखिसकेँ मैले। I don't know कि अब के हुन्छ है। अब यो बाइक मेरो यस्तो देखिरहेको छ, यहाँ बाइक यस्तो स्थितिमा छ। यहाँनिर हेर्दा ब्याग बाँधैछु, पछाडि ब्याग बाँधेँ, चल्यो केटो। सो ल अब मेलम्ची पुगेर फेरि गफ गरौँ ल है त। मजा आइरहेछ राइड बबाल। मैले चाहिँ उहाँ पारी, यो पारी देखायो यो मेलम्ची बजार है। पहिला यो बाढीले सबै सकेको है, हेरौँ त सबै सकेको हो क्या यो मेलम्ची बजार। आमामामा। अब यो मेलम्ची बजारलाई चाहिँ छोडेर अहिले म छिम्दी भन्ने ठाउँ पुग्नुपर्ने रहेछ। यहाँबाट 4 घन्टा लाग्छ अरे। 40 किलोमिटर बाटो छ, तर सबै कच्ची छ अरे होइन। अब कसरी जाने? ए बाइक छ, यो पानीको बोतल पनि हालेको छु यहाँनिर होइन। यस्तो ताल भइसकेको छ होइन। अब यही हो, यो ठाउँलाई छोडेँ, यहाँ आएँ, खाना खाएँ गरेँ, सामान मलाई चाहिने चक्लेटहरू लिएँ। अब चाहिँ म रोड हुँदै जान्छु मजाले। अब खोला यहाँनिर चाहिँ खोला बगिरहेछ। खोलाले बगाएको मेलम्ची बजार है। यो पारीको छ यहाँ खोला, यहाँ पुल चाहिँ त्यो पहिला ढलानवाला पुल थियो अरे, ठुलो थियो अरे, अहिले चाहिँ अर्को पुल हालेर रहेछ ऊ है। त्यो नि बगाएको अरे। त्यहाँ भाइले भनेको थियो खोला चाहिँ यही हो, यही खोला उर्लेको है रहेछ है। ठुलो ड्याम, यहाँबाट बत्ती निकालेर रहेछ। यहाँ चाहिँ यहाँ आइपुगेँ। अब यो छिम्दी हो कि के पुग्न चाहिँ निकै टाइम लाग्छ अरे होइन आमा?
हो
भोलि पर्सि हेर्नलाई आमा कति ऊ हुन्छ नि होइन?
हो नि,
आमालाई यहाँ आइपुग्न 2 घन्टा लाग्थ्यो होला,
कहाँ आइपुग्नु बाबु, त्यो त्यसोमा त त्यस्तो हिँडी हिँडी
गाह्रो हुन्छ नि।
गाह्रो बाबु गाह्रो। अब हिँड्छु भनेर हिँड्दिनँ बाबु म,
त्यो हिँड्न अब कसैले लगिदिन्छ भने चाहिँ जानु आमा, नत्र गाह्रो हुन्छ, नत्र सहिँदैन, नत्र जानु त पर्छ फेरि, मान्छे भेटघाट हुन्छ कि फेरि।
त्यही हो। होइन खबर पठाए यसो तिहारतिर एउटा आउँछन् हो कि, एकजनासित मात्रै भेट हुन्छ। त्यहाँ गए सबै भाइ त जाने 21 जना छन् यो भा, 21 जना, 5 भाइ छोरा, 5 भाइ छोराका सबैवटा दुई दुईवटा छोराछोरी बाबुआमा गर्दा 20 जना भइगए, भाइले 21 जना।
21 जना कतिजना हो र अनि छोरा नाति? 21। ऊ भाइ पनि हुनुहुन्छ?
भाइ छ मभन्दा 9 वर्षले भाइ, भाइ अहिले 69मा।
ए
लौ बाबु
यो चाहिँ
यहाँ कृपा नसकेर बाबुले ल्याइदियो उहाँ हाँडी खोला पारिदिए नि।
के
ए कहाँ गाई पाइलामा ओर्लिएर आउनु भयो?
गाई पाइलेबाट ओर्लिएर त्यो जितमान गोलेको बुढी रहेछ, जाउँ बजे जाउँ भने हो क्यारे भन्नानेर हिँडिहालेँ, गाह्रो भयो भने।
बुढी मान्छे हिँड्नु
आजबाट गाडी फेरि बन्द भयो।
गाडी फेरि हिजो त आइथ्यो अरे।
किन यो फेरि गाडी आउँदैन अहिले फेरि यो बाटो?
त्यहाँ माथि बनाउँदैछ के गर्नु?
अहिले म जान सक्छु त?
बाइकहरू त जान्छ,
हो बाइकहरू जाने भए त्यताबाट जानुहोस् बाबु, हो कि?
तल्लो बाटो जानु गेट छ, त्यहाँ गेट छ।
अर्को नि बाटो छ? टाइम कताबाट बढी घटी लाग्छ?
टाइम त यताबाट तलबाट छिटो हुन्छ, तर अलि बाटो अप्ठ्यारो छ हो।
ए जस्तो भयो नि बाटो भयो हुन्छ आमा।
त्यो बाटो गर्दाखेरि मोटरसाइकल यताबाट हिँडाइरहेका छन् बाबु।
ए
माथि गेट छ हो कि, त्यो भत्काएको बाटोमा फेरि माथिबाट ढुङ्गा नि गइरहेको छ कि माटो फाल्नेले,
त्यही भत्काएको भनेको त
ऊ क्या ऊ त्यही हो। त्यहाँबाट पहिला गाडी नै पल्ट्यो नि त बाबु,
हो
अहिले बाटो बढाएको
ए बाटो त बढाउनु परिहाल्यो नि, यो बाँधेन भने फेरि पुग्न सक्दैन।
हो नि।
ल बाबु, जाडोदेखि जोगिनुहोस् है।
जाडो हुँदैन
बाबुलाई सप्ताह लगाएको भन्दा नि बढी भयो।
हजुर,
सप्ताह लगाएको भन्दा नि बढी
हिउँ त पर्छ, फरक पर्दैन।
गएर नि गरे होला।
उयो यताबाट देखे अर्को डाँडो छ नि, त्यो डाँडादेखि उतापट्टि पर्छ।
कता कुन?
उयो कालो यतापट्टि हिमालभन्दा यतै।
त्यसको पछाडिबाट जाने होला नि त। ल 60 रुपियाँको एउटा है, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, नौवटा सुन्तला है, नौवटा सुन्तला। गाउँको र कस्तो रहेछ अब चाख्छु म, कस्तो रहेछ हेर है त। चाख्दैछु कस्तो छ हेर्नु पऱ्यो सुन्तला। सुन्तला गाउँको मिठो हुन्छ नि होइन। खान्छु ल सुन्तलाबाट। यस्तो फलेको सुन्तलाहरू योबाट किने है मैले, खान मन लाग्यो गाउँको। चिम्टी आइपुग्यो, हिमालय देखिन्छ, उड्न लागेछ। बोट पनि रहेछ है। भेडा कि बाख्रा त यो के हो यो? मामी भेडा कि बाख्रा? ए मती बलेछ
छ।
ल पुग्यो। हेलो भन।
हेलो।
त्यो कुरा नगरौँ है। यो देउराली भन्ने ठाउँमा हिजो आएर बस्यो। आज एक्लै हो म चाहिँ, लागिरहेको छु, मजा आइरहेछ। चिसो हावा पारी हिमाल त हिजै देखि हो। अब यस्तो छ है, मजा छ हिँड्न पनि। म हिँड्छु अलमोस्ट 7:30 हुन लाग्यो। चिसो छ त्यही भएर नहिँडेको, अब सिँ जान्छु, पुग्छु म 4-5 घन्टा, 1-2 घन्टा भने 1 घन्टा चाहिँ म टुप्पी डाँडा पुग्छु। डाँडा आफ्टर 1 घन्टा 10 मिनट आइपुग्यो। चेक पोइन्ट रहेछ। के हो फोहोर नफालौँ अरे, 5 पोखरी ट्रेन जाउँ, होटलहरू छ अरे। यहाँ छ भने जानै जाने हो अब है त। ल यसो टुप्पी डाँडा छोडियो, अब लाग्ने है। देउरालीबाट ठ्याक्कै 1 घन्टा 10 मिनटमा चाहिँ टुप्पी डाँडा आइपुगेँ म चाहिँ है। 1 घन्टा तेर्सो बाटो हिँड्नुपर्छ अरे, I don't know हो दामी देखेको छ यार, कस्तो दामी हेर, दामी छ। ल अब ओके, तेर्सो बाटो, तेर्सै तेर्सो रहेछ टुपी टाढाबाट, टुपी टाढासँग ठाडो तेर्सो। है गधा जाने हो कि यो थाहा छैन। बाहिर देख्दैछु। I mean Tangu Kharka, Tangu Kharka है, ताङ्गु खर्क। ए भाले म त भोगिसकेको मान्छे हो, त्यो कहिले एक्लै हो। हो नि केटाहरूले पकाएकै खिच्नु नि यहाँनिर। अब
हुन्छ नि झर्दो त्यहाँ हाम्रो 3D suit हुँदैछ त्यहाँ, भोलि युट्युबमा भाइरल हुन्छ हामी।
तलबाट आइरहेको छ मान्छेहरू। यहाँ आइपुग्यो 10:30 भयो है, 10:30 भयो ठ्याक्कै 10:30 भयो होइन, इट्स 10:06 भएछ, लगभग 2.5 घन्टा अलि बढी यतातिर आइपुगिसक्यौँ यहाँनिर। ल धेरै है, हिमालहरू यहीँ छ। Nice one. Also walking पनि हिँड्दैछ।
1500 मिटर अवे रे। अझै
यसो उकालो, ए अब उकालो है तेर्सो। Let's see guys. पाँच यस्तो दामी भ्यू छ, पुरै नगर्नुहोस् न, बवाल छ हिमाल त हेर्नु न कस्तो दामी थियो। अनि यतापट्टि पाँच पोखरी थियो। अब हामी जाँदैछौँ। तापखर्क आइपुग्यो, 3407 मिटर तापखर्क। काम गर्दैछन् होटल बनाउँदै, मिठो भात हान्ने 1.5 घन्टा भइसकेछ। हो पारी हुँदै हुँदै अब कहाँ जानु पर्छ। बट भ्यू हेर्नु न, नाइस। यहाँ एउटा जादु देखाउँछु म एकैछिन। यही हो जादु, हिमालमा कस्तो दामी हिमाल नि। This is जादु के बाल। अहिले हामी 3100 61 मिटर बनाउँदै लाग्ने। हो हो, यति चाहिँ मजा आउनुपर्छ है। अब I think I go there. अब म 2 घन्टामा चाहिँ पुग्छु है। No, this is helipad है, हेलिप्याड, हेली आएर बस्दो रहेछ है, हेलिप्याड रहेछ। Nice people. तपाईँ फर्केर आयो गएर मासतिर जानु लाग्नु त। वाह, मजा, एक्लै हिँड्न नि मजा छ। ओइ धुलो रहेछ यो त, खै सानो बाटो हो। ल आमामा, सानो बाटो है। हा, दामी लागेन। पहाडहरू कस्तो छ, 1 किलोमिटर होला। 7 घन्टा रेस्ट, 500 मिटर अर्को दर्शन छ अरे। रेस्ट गरिरहेको छ, पानी छ यहाँ, हट्टीले पनि रेस्ट गरिरहेको छ। Everyone is taking rest. अनि we reached Pangsing Bisaune रे, 1.5 किलोमिटर लेखेको रहेछ। अब त है उकालो पो सुरु भयो है, यहाँ उकालो, उकालो, अब उकालै उकालो हो यहाँबाट। आइपुग्यो, कुन आइपुग्यो थाहा छैन। यत्रो यो पुरै यो ठाडो है उकालो, ठाडो उकालो तल त्यहाँ पारि एउटा, यो फेरि तल झरेर फेरि उकालो आउनुपर्ने छ, गाह्रो छ। ए यस्तो ठाडो अब गाडीको उकालो छ नि त्यो सिँढी, 1000 सिँढी छ, 0 नम्बरको सिँढी। म चाहिँ हिँडिरहेको 1 नम्बर, 2 3 4 5 6 7 8, 8 त ठुलो रहेछ यार, 9 10 11 12 41 42 43 44 हट 45 46 47 48 49 50 59 100। यो ढुङ्गा 100 रहेछ। This one is 100. 100 यति तलबाट है। 55 56 57 58 59 60 161, 161वटा। खै यहाँ चाहिँ आइपुग्यो। यहाँबाट अझै छ यार, कति जाने हो त? हो पारि जानुपर्ने। हाइट it's ठ्याक्कै ल 3 बज्यो, 2 घन्टा भयो। म ए ओ यो लौरी बिना रहेछ, सरी, this is Lauri बिना है। लौरी बिना 161वटा खुड्किला पारीको त्यो देखेको। यहाँबाट म 2 घन्टामा आइपुगेँ यति है लौरी बिना।
ल आइपुग्यो, अब ऊ पुग्यो, त्यही हो।
ओ माथि कहाँ हो त्यो भ्यू पोइन्ट? म माथि हो,
माथि ठ्याक्कै देख्नुहुन्छ त्यहाँबाट, होटलबाटै देख्नुहुन्छ।
माथि भ्यू पोइन्ट गएर आउँछु म त।
ल ल, त्यहाँ होटलमा जानु अनि ठ्याक्कै भट्टैसित देख्नुहुन्छ।
ए ल
ल ल।
फेरि मानी पाँच पोखरी आइपुग्यो, मानी हो नि आइपुगिहाल्यो नि पाँच पोखरी। अब आउँछ होटलै होटल। हो पाँच पोखरी हो, पाँच पोखरी मन्दिर त्यहाँ होइन, जुगल भ्यू पोइन्ट त्यता रहेछ। पाँच पोखरी। ल यसमा हटली welcome, यहाँलाई स्वागत छ। ल 8 घन्टामा आइपुग्यो भनौँ।
गर्ने स्वागत छ, हार्टली welcome to Panch Pokhari. Yes, nice है, सबसे ठुलो यो रहेछ। यो रहेछ है। ल यहाँ ताल यही हो, बिग वान थिङ है। तान्छ ताल जान्छ। उही डाँडा आइसक्यो। यता चाहिँ रेन सेडेड एरिया रहेछ। यता चाहिँ भ्यू त आयो रहेछ। हेर्नु न कस्तो भयो। This is हिमाल, यहाँबाट देखिन्छ है। पाँच पोखरी चाहिँ हो।
सिन्धुपाल्चोक जिल्लाको 4100 मिटर उचाइमा रहेको पाँच पोखरी धार्मिक एवं पर्यटकीय हिसाबले अत्यन्त प्रसिद्ध रहेको छ। यी पाँच पोखरीहरू इन्द्रावती नदीको उद्गम स्थल पनि हो, जुन हिन्दू र बौद्ध धर्मावलम्बीहरूको अत्यन्त पवित्र स्थल पनि मानिन्छ। जुगल हिमशृङ्खला एवं तालहरूले आकाशको प्रतिबिम्ब देखाउने अद्भुत दृश्य पनि प्रस्तुत गर्दछन्, जसले यात्रुहरूलाई मनमोहक अनुभव दिलाउँछन्।
ला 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 ला, यस्तो राम्रो हिमाल छ पछाडि। ओ नाइस वान यार। तलतिर चाहिँ पाँच पोखरी, this one, 1 2 3 4 5 रहेछ। यति भएपछि त पुगिहाल्यो नि मलाई, होइन?
अस्ताउन लागेको घाम हेर्दै करिब आधा घन्टा जति म पनि त्यहीँ हराएँ।
यो चाहिँ लाङटाङ जुगल हिमाल रेन्ज जुगल। वाह, पूर्णिम रहेछ। दामी यार, दामी। आऊ आऊ, के खाने? सीतामल। ओम नमः शिवाय। केटाहरूको पनि भिडियो खिचिरहेको कि के होइन?
यस्तो नराम्रो अनुहार छ।
हजुर
सनराइज हेरेर आउनु भयो है?
होइन, म गइनँ, म हिजै गएको थियो, किन जाने हो र अहिले? सुत भर्खर त उठेँ म। ल है त, मन्दिर ढोकेर आइयो है, म पनि ढोक्न जानु पर्यो एकचोटि। मुख धुन पाइन्छ है नि त्यहाँ?
सजेस्ट पो गरेको त मैले, गर कि गर भनेै छैन नि। त्यही त।
ल ल मन्दिरहरू खिच्नु पऱ्यो भनेर हो।
त्यो ढोकिदिउँ न गएर अब।
ढोक्ने हो नि।
तिमी झोकिसक्यो ब्रो? भिडियो यसो यसो राख्दैन अलिअलि।
आउने हो
टिका लगाउनु चाहिँ
खै दाइ?
यहाँ अगाडि गएर ढोक्ने हो,
होइन दाइ, अगाडि यहीँबाट ढोक्नु न।
यहीँबाट हो।
अँ दाइ,
टिका चाहिँ कहाँ लाउनु रहेछ?
टिका अब त्यहीँतिरको दाइ, हेर्नु न, त्यही भुइँतिरको।
तिमीहरू लगायो?
लाएन दाइ।
म लगाइदिउँ?
लाउनु
तिमीहरू लगाउँछौ?
ल।
तिमीहरू लगाउने रहेकै छैन।
छ नि त छ अब खै।
लौ तिमीलाई मलाई कसले लगाउने फर्स्टमा? तिमी टिका लगाउने जहिले यो औँलाले है। अर्को नानी म दिन्छु।
टिका लाउनु पऱ्यो तिमी। अब यता ल्याइन्छ अरे, तिमी जाउनु ढोका।
टेन्सन नलिनु, म गाउँमा नै हो केटा हो। यो कसको पालो टिका लगाउने?
ओइ,
ओ हिरो, ओ ठोक्यो बन्द। टिका लगाउन
कस्तो एन्टीलाई टाका,
ठोक्यो नि।
केही देख्दैन त यार।
ल यस्तो लाउने हो क्या टिका। अब कसो हाल्छु ल। ल
जल छैन लग्नलाई के लग्दिन अब म?
टिका ठ्याक्क राम्रै भयो नि होइन?
अँ दाइ।
Thank you so much है। अब आइयो हामी पाँच पोखरी घुमियो, अब फर्केर जाने सकाइयो होइन। यो चाहिँ हेलिप्याडबाट देखिने भयो है, यस्तो देखिन्छ, पाँचवटै ताल छ। 1 2 होइन 3 यता 4 अनि 5 यस्तो तालहरू छ है। जमेको छ, पुरै जमेको छ है। Nice one. Lama hotel and lodge Panch Pokhari, यहाँ नम्बर पनि रहेछ है, नम्बर पनि राखिदिएको छु। सो त्यस पछाडि चाहिँ अब बाई बाई पाँच पोखरीलाई बाई बाई। ल लाग्यो, ठ्याक्कै 9 बज्यो। अब म जाँदैछु फर्केँ, 10 11 12 1 बजी तल पुग्छु है त। मेरो जुत्ताको हालत यस्तो छ है, जुत्ताको हालत यी सुतली भागी, जुत्ताको हालत यस्तो यस्तो। मेरो जुत्ता हेर्नुहुन्छ, मेरो जुत्ताको हालत यस्तो बाँधीगरी अब हिँड्न सकिन्छ यति भइसकेपछि होइन, अल्झिँदैन, चट्ट लाएर अब फर्किन्छु। बाई बाई पाँच पोखरीलाई बाई बाई गर्दै फर्केँ।